पहिलाको भन्दा त अहिले हल्का फरकै छ, त्यो त भन्नु हुँदैन। पहिलाको भन्दा त अहिले एकदम राम्रो छ, तर भित्रभित्र चाहिँ एकदमै खतम छ। यो बाहिर हाई रोडहरूमा चाहिँ सफा छ।
अस्ति भन्दा अलिकति कम छ अहिले। पहिला त हिँड्नै नहुने, हिँड्नै नहुने थियो, अलि अलि कम भएछ अहिले।
हामी नागरिक पनि अलिक सचेत हुनुपर्छ जस्तो लाग्छ। हामीले पनि यसरी फोहोर फाल्नुहुन्न। अनि त्यसपछि यो भेहिकल्सहरू पनि यो पुरानोहरू जुन छ नि, यिनीहरूले पनि अलिकति बढी नै पोल्युसन गरिरहेछ जस्तो लाग्छ मलाई चाहिँ। त्यसको लागि पनि अब भेहिकल्सहरू पुरानोहरूलाई हटाएर नयाँ राख्नु पर्यो, अलिक राम्रो खालको राख्नु पर्यो।
अलिअलि पहिलेभन्दा केही बेटर भएछ, राम्रै भएछ।
कहिले आँखा देखिएकै होइन क्यारे, अहिले आँखा देखिरहेको छ, त्यति भएको छ। अलिअलि छर्किन थालेको छन् पानी, त्यही भयो। पानी छर्केपछि धुलो आउँदैन होइन।
यी प्रतिनिधि आवाजले काठमाडौँका मुख्य मुख्य सडकहरूमा गएको वर्षको यही समयमा उड्ने धुलोको मात्राभन्दा यस वर्ष धुलो कम उड्ने गरेको प्रस्ट्याउँछ। पछिल्लो समय काठमाडौँ उपत्यकाका सबै क्षेत्रमा व्याप्त साझा समस्याहरूको समाधानका लागि विकास साझेदार निकायहरूले समन्वयात्मक प्रणाली अपनाइरहेकाले सडकहरूमा थोरै भए पनि सुधार आएको देख्न पाइएको हो। सडक सुधार, खानेपानी, यातायात व्यवस्थापन, वातावरण प्रदूषण लगायतका अन्य मुद्दाहरू उपत्यकाका साझा समस्याका रूपमा रहेका छन्। यी समस्याहरूको समाधानका लागि नगरहरूले एक्ला एक्लै काम गरेर कुनै परिवर्तन नआउने कुरामा पछिल्लो समय विकास साझेदार निकायहरू सचेत बन्न लागेको बेला बेलामा हुने बैठकका मुद्दा समाधानमा देखाउने तदारुकता र तात्पर्यताले बुझाउँछ। यी कुराहरूको पुष्टि गर्ने आधार पछिल्ला 3 महिना यता सरकारवाला निकायका अभियानहरू हुन्। काठमाडौँ महानगरपालिका क्षेत्रको कुरा गर्नुपर्दा सहरी सौन्दर्यता प्रवर्धन सघाउ कार्यक्रम, पिक एन्ड ड्रप अभियान, तार व्यवस्थापनका लागि भइरहेका आन्तरिक तयारी लगायतका अभियानहरू सडक विभाग, यातायात विभाग, विद्युत प्राधिकरण, खानेपानी कार्यालय लगायतका निकायसँग समन्वय गरेर थालिएका अभियान हुन्।
सहरी सौन्दर्यतालाई हामीले चाहिँ विचार गरेर के के कुराहरूमा सुधार गर्दा यो सहर अलि सौन्दर्य हुन्छ, एउटा राम्रो बन्छ भन्ने विषयमा हामीले केही कुराहरूलाई चाहिँ अगालेका छौँ। यसमा चाहिँ काठमाडौँ महानगरपालिका मात्र होइन, सरकारवाला निकायहरू पनि धेरै छन् र त्यसमध्येमा ती सबै सरकारी निकायहरूसँग हामी समन्वय गरेर सहकार्य गरेर हामी चाहिँ त्यस्ता कामहरू गर्न अगाडि सुरुवात गरिसकेका छौँ। त्यसको इक्जाम्पलको रूपमा अहिले सडक महानगरभित्रका सडकहरूमा को रहेको जुन ड्रेनमा रहेको जुन माटोहरू निकाल्ने काम सडक विभागसँग समन्वय गरेर गरेका छौँ भने त्यस्तै त्यो बाटोमा रहेको त्यो जुन एउटा ऱ्यामहरू बनाएर घर घरमा जुन गाडी राख्ने गरी एउटा सिमेन्टेड गरेका छन्, हिमपात राखेर चाहिँ ब्लक त्यो ड्रेनमा पानी सहज तरिकाले जान आउन सक्दैन, त्यस्ता कुराहरूलाई हटाएर सहरको जुन बाटोलाई एउटा राम्रो बनाउने प्रयास गरिरहेका छौँ।
विकास साझेदार निकायहरूले सहर व्यवस्थापनका लागि थालेका संयुक्त प्रयासमध्ये अहिले प्रत्यक्ष महसुस हुने गरी कार्यान्वयनमा आएको काम सडक सफा गर्नु हो। हुन त पिक एन्ड ड्रप अभियानको पहिलो चरण पनि कार्यान्वयनमा आइरहेको छ। यो अभियान यही पौष 1 गतेबाट लागू भएकाले यसको प्रभावकारिताबारे अहिले नै आकलन गर्न नसकिए पनि सहरी सौन्दर्यता प्रवर्धन सघाउ कार्यक्रमको प्रभावकारिताबारे अधिकांशले राम्रो प्रतिक्रिया दिएको पाइन्छ। सडकमा ब्रुमर चलाई सडकको धुलो सफा गर्ने काम सहरी सौन्दर्यता प्रवर्धन सघाउ कार्यक्रम अन्तर्गत भइरहेको हो।
काठमाडौँ महानगरपालिकाका प्रमुखले गएको कार्तिक 29 गते सहरी व्यवस्थापनमा काम गर्ने विकास साझेदारलाई बोलाएर सौन्दर्यीकरण प्रवर्धनमा सहयोग गर्न आग्रह गर्नुभएको थियो। त्यस पश्चात विभिन्न छलफल भए र गएको मङ्सिर 8 गते शनिबारका दिनबाट समन्वयात्मक प्रणाली अपनाई यो अभियान सुरु गरियो। अभियान अन्तर्गत सडकको नालीमा बनाइएका अनावश्यक र्याम्प हटाउने, नालीमा रहेको फोहोर माटो निकाल्ने र त्यस ठाउँमा जेड मेसिनको प्रयोग गरेर सफा गर्ने काम भइरहेका छन्। सौन्दर्यताका लागि सडकको बीच वा छेउ भागमा आइल्यान्ड निर्माण एवं सुधार, वृक्षारोपणका काम लगायतका काम पनि भइरहेका छन्। यसैगरी सडकको फोहोर व्यवस्थापनका लागि आधुनिक अर्थात् डिजिटल डस्टबिनहरू पनि महानगरपालिकाका सडकहरूमा थुप्रै देखिन्छन्। सामूहिक प्रयत्नबाट काठमाडौँको सुन्दरतामा निखार ल्याउन थालिएको यो प्रयास महानगरवासीको साथ र सहयोगले मात्र प्रभावकारी बन्ने देखिन्छ। त्यसैले काठमाडौँलाई बस्न योग्य सहर बनाउन नागरिक स्तरबाटै आफ्नो सहर आफै बनाउँछु भन्ने चेत बोकेर व्यवहारिकतामा परिवर्तन ल्याउनु आवश्यक देखिन्छ।